नमस्कार साथीहरू, आज श्रावण 30 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। नेपालको शेयर बजारमा लिस्टेड, नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेको कमर्सियल बैंकिङ सेक्टर अन्तर्गत रहेका विभिन्न कमर्सियल बैंकहरूले फोर्थ क्वार्टरको आकर्षक रिपोर्ट पस्किराखेका छन्, लगभग पस्किसकेका छन्। यो फोर्थ क्वार्टरको रिपोर्टको आधारमा सबैभन्दा उत्कृष्ट डिभिडेन्ड क्यापासिटी भएका बैंकहरू, टप 5 बैंकहरू कुन कुन पर्न सफल भए भन्ने बारेमा आजको भिडियोमा हामीले कमर्सियल बैंकिङ सेक्टर अन्तर्गत रहेका विभिन्न कमर्सियल बैंकहरूको फोर्थ क्वार्टरको वित्तीय अवस्थाको अवस्था बारे जानकारी गराउनुको साथसाथै कमर्सियल बैंकिङ सेक्टरलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो सेक्टरको वर्तमान अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको प्राइम कमर्सियल बैंक लिमिटेडको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, हामीले आज नेपालको शेयर बजारमा लिस्टेड 19वटा कमर्सियल बैंकहरूले फोर्थ क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टको आधारमा कुन कमर्सियल बैंकको कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो भने टप 5 डिभिडेन्ड क्यापासिटी हाई भएका कमर्सियल बैंकहरूको बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। अहिले मार्केटमा प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको एभरेस्ट बैंक लिमिटेड, जसको 715.69 यसको मार्केट प्राइस रहेछ। स्ट्यान्डर्ड चार्टर 637.46 रहेछ, नबिल 523.82 रहेछ, एसबिआई 394.34 रहेछ र सिद्धार्थ बैंक लिमिटेड 369.19। मार्केटमा टप 5 हाई मार्केट प्राइस भएका कमर्सियल बैंकहरू तपाईहरुलाई जानकारी गराइसकेपछि सबभन्दा सस्ता कमर्सियल बैंकहरूमा केबिएल 204.94, सिटिजन बैंक 211.37, हिमालयन बैंक 216.11, एनआइएमबी 216.15 र प्रभु 218.42 मार्केट प्राइस रहेछ भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। चोक्ता पुँजी, जुन कम्पनीको चोक्ता पुँजी हाई छ र व्यापार व्यवसाय पनि राम्रो छ, व्यापारमा ग्रोथ गरिराखेको छ भने त्यो बैंक एकदम अब्बल बैंक मानिन्छ। ग्लोबल आइएमई बैंकको 38 अरब 11 करोड 58 लाख 53 हजार यसको चाहिँ चोक्ता पुँजी रहेछ। एनआइएमबीको 34 अरब 12 करोड 85 लाख 95 हजार चोक्ता पुँजी रहेछ। नबिलको 27 अरब 5 करोड 69 लाख 97 हजार रहेछ। कुमारी बैंक लिमिटेडको 26 अरब 22 करोड 58 लाख 61 हजार भन्दा बढी छ भने लक्ष्मी सनराइजको 24 अरब 34 करोड 65 लाख 12 हजार भन्दा बढी पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको, धेरै बजारमा सप्लाई हाई भएको हाई क्यापको कम्पनीमा ग्लोबल आइएमई बैंक एक नम्बरमा पर्दै गर्दा यी पाँचवटा टप पेड अप क्यापिटलमा परे भने अब सबभन्दा कम पेड अप क्यापिटल भएको स्ट्यान्डर्ड चार्टर बैंक रहेछ, जसको 10 अरब 4 करोड 23 लाख 68 हजार मात्र यसको पेड अप क्यापिटल रहेछ। एसबिआईको 10 अरब 89 करोड 91 लाख 58 हजार भन्दा बढी रहेछ। माछापुच्छ्रे बैंकको 11 अरब 62 करोड 13 लाख 57 हजार भन्दा बढी रहेछ। एभरेस्ट बैंकको 12 अरब 94 करोड 46 लाख 94 हजार छ भने सानिमाको 13 अरब 58 करोड 15 लाख 25 हजार। पेड अप क्यापिटलमा सबभन्दा कम पेड अप क्यापिटल भएको, बजारमा सप्लाई कम भएको बैंकमा स्ट्यान्डर्ड चार्टर लगायतका यी बैंकहरू परे भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कमर्सियल बैंकको रिजर्भ मजबुत हुन्छ त्यो कमर्सियल बैंक एकदमै मजबुत हुन्छ र त्यसमा लगानी गर्न डराउनु पर्दैन भनेर हामीले पढ्ने गरेका छौँ। नबिल बैंकको 3 अरब 66, नबिल बैंकको 36 अरब 3 होइन 36 अरब 68 करोड 25 लाख 76 हजार रिजर्भ छ। 27 अरब यसको पेड अप क्यापिटल छ। 27 अरब भन्दा धेरै माथि रिजर्भ बनाएर एकदम मजबुत कम्पनीको रूपमा आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको रहेछ भने एनआइएमबीको 33 अरब 23 करोड 30 लाख 80 हजार रिजर्भमा सेकेन्ड नम्बर 1 टूमा पर्यो एनआइएमबी। ग्लोबल आइएमई बैंकको 29 अरब 58 करोड 96 लाख 5 हजार यसको रिजर्भ रहेछ भने नेपाल बैंक लिमिटेडको 23 अरब 48 करोड 29 लाख 58 हजार भन्दा बढी रिजर्भ छ। लक्ष्मी सनराइजको पनि 21 अरब 9 करोड 25 लाख 21 हजार रिजर्भ रहेछ। यसरी रिजर्भमा टप 5मा एक नम्बरमा नबिल पर्यो भने लक्ष्मी सनराइज टप 5मा परेको रहेछ भने रिजर्भ सबभन्दा कम भएको कमर्सियल बैंकमा माछापुर्छे बैंक रहेछ, जसको 7 अरब 41 करोड 38 लाख 27 हजार भन्दा बढी यसको रिजर्भ छ। सिटिजन बैंकको 8 अरब 18 करोड 49 लाख 47 हजार भन्दा बढी छ। प्रभुको 9 अरब 9 करोड 72 लाख 23 हजार रहेछ। सानिमाको 9 अरब 34 करोड 78 लाख 55 हजार भन्दा बढी रहेछ। एसबिआईको 9 अरब 65 करोड 60 लाख 18 हजार भन्दा बढी रिजर्भ रहेछ। यसरी रिजर्भमा सबभन्दा कम रिजर्भ भएको माछापुर्छे बैंक, सबभन्दा हाइएस्ट रिजर्भ भएको नबिल बैंक पर्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा पनि नबिलले आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको रहेछ। 7 अरब 12 करोड 75 लाख 66 हजार यसले यो फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि खुद नाफा आर्जन गर्न सफल भएको रहेछ। दोस्रोमा एनआइएमबी परेको रहेछ, 6 अरब 75 करोड 66 लाख 47 हजार यसको नाफा रहेछ भने तेस्रोमा ग्लोबल आइएमई बैंक 6 अरब 20 करोड 47 लाख 45 हजार, चौथोमा प्रभु 5 अरब 44 करोड 26 लाख 94 हजार र एभरेस्ट बैंक लिमिटेडले चाहिँ 4 अरब 91 करोड 81 लाख 65 हजार यसले चाहिँ नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। यसरी पुँजी कम नेट प्रफिट बढी भएकोमा एभरेस्ट बैंक लिमिटेड पर्यो भने सबभन्दा बढी नेट प्रफिट आर्जन गर्नेमा नम्बर वानमा चाहिँ नबिल पर्यो। यसरी टप 5 नेट प्रफिट हाई भएका कम्पनीहरू यी पर्यो भने नेट प्रफिट एकदमै कम भएको एनआइसी एसिया रहेछ। यसको जम्मा नेट प्रफिट कति देखियो भन्दा तपाईँको 1 करोड 61 लाख सन्ताउन्न होइन, यसको जम्मा 16 करोड 15 लाख 73 हजार मात्र यसको चाहिँ नेट प्रफिट रहेछ। सिटिजन ब्याङ्कको चाहिँ कति देखियो भन्नुहुन्छ भने 1 अरब 29 करोड 33 लाख 21 हजार रहेछ। त्यसगरी हिमालयन ब्याङ्कको 1 अरब 51 करोड 25 लाख 32 हजार रहेछ। एसबिआईको 1 अरब 80 करोड 25 लाख 80 हजार रहेछ। माछापुर्छेको 2 अरब 1 करोड 14 लाख 61 हजार भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। यसरी नेट प्रफिट आर्जनमा सबभन्दा कम नेट प्रफिट आर्जन गर्नेमा एनआइसी एसिया लगायतका कम्पनीहरू परे भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो, इपिएस हो। इपिएसको आधारमा सबभन्दा बढी इपिएस भएको एभरेस्ट बैंक लिमिटेड परेको रहेछ। 37.99 यसको इपिएस छ। हामीले इपिएसको थ्योरीमा 20 भन्दा माथि इपिएस भएको कम्पनीमा लगानी गर्न उचित हुन्छ भनेर पढ्छौँ। यस मानेबाट यो कम्पनी एकदमै बेस्ट छ भनेर बुझ्न सकिन्छ भने स्ट्यान्डर्ड चार्टरको 30.17 छ, एग्रिकल्चरको 27.63 छ, नबिलको 26.34 छ, नेपाल ब्याङ्कको चाहिँ 25.68 छ। यसरी इपिएसमा टप 5मा एक नम्बरमा एभरेस्ट ब्याङ्क पर्दै गर्दा नेपाल ब्याङ्क पाँचौँ नम्बरमा परेको रहेछ भने सबभन्दा कमजोर इपिएस भएको एनआइसी एसिया रहेछ 1.08, हिमालयन ब्याङ्क 6.98, कुमारी ब्याङ्क 8.07, सिटिजन ब्याङ्क 8.76 र ग्लोबल आइएमई ब्याङ्कको 16.28। यी पाँचवटा कमर्सियल ब्याङ्कहरू इपिएसमा कमजोर देखिए भन्ने कुरा राखिसकेपछि अब हामीले पी रेसियोबाट हेर्दाखेरि सबभन्दा अन्डर भ्यालुमा, एकदमै अन्डर भ्यालुमा भएको प्रभु ब्याङ्क रहेछ, जसको 10 भन्दा पनि तल पी रेसियो रहेछ 9.45, नेपाल ब्याङ्क 10.37, एनआइएमबी 10.92, एग्रिकल्चर 12.03 र प्राइम कमर्सियल ब्याङ्क जसको आज हामी टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ 12.09 रहेछ। यसरी यी पाँचवटा कम्पनीहरू अहिले बजारमा ज्यादै अन्डर भ्यालुमा छन् भन्ने कुरा पी रेसियोबाट जानकारी गराइसकेपछि हाइएस्ट पी रेसियो भएको कमर्सियल ब्याङ्कमा यति धेरै पी रेसियो भएको ब्याङ्क चाहिँ एनआइसी एसिया, जसको 338.57 छ, हिमालयन ब्याङ्कको 30.96 छ, कुमारीको 25.4 छ, सिटिजनको 24.13 छ, एसबिआईको 23.84 छ। यी पाँचवटै कमर्सियल ब्याङ्कको पी रेसियो 20 भन्दा माथि रहेछ। 20 भन्दा माथि पी रेसियो भएको कम्पनी ओभर भ्यालुड हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ भने प्राइस बुक भ्यालु रेसियोबाट हेर्दा सबभन्दा सस्तो चाहिँ नेपाल ब्याङ्क लिमिटेड देखियो 1.02, बिलो 3 भएको बेस्ट मानिन्छ यो इन्डिकेटरमा। एनआइएमबी 1.1, एचबिएल 1.23, लक्ष्मी सनराइज 1.25 र सिटिजन 1.36 रहेछ भने पिबिबी हाई भएकोमा स्ट्यान्डर्ड चार्टर रहेछ तर मेन्टेन गरेको छ यसले पनि बिलो 3 छ 2.94, एभरेस्ट 2.89, नबिल 2.22 छ, सानीमा 2.18 छ र एसबिआई 2.09 छ। यी पाँचवटै ब्याङ्कको पिबिबी रेसियो पनि बिलो 3 छ र सबै ब्याङ्कको पिबिबी रेसियो बिलो 3 रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था पिबिबी रेसियोबाट देखिन्छ भने अब रिटर्न अन इक्विटीबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट आरओई भएको ब्याङ्क चाहिँ प्रभु रहेछ। हामीले 15 भन्दा माथि आरओई भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्ने गरेका छौँ। एभरेस्टको 15.36, स्ट्यान्डर्ड चार्टरको 13.9, प्राइम कमर्सियल 11.94, एग्रिकल्चरको 11.35। 10 भन्दा माथि भएकोमा लगानी गर्न उचित हुन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्ने गरेका छौँ। यस मानेबाट हेर्दाखेरि प्रभु 1 नम्बरमा पर्यो भने सबभन्दा कमजोर आरओई भएको एनआइसी एसिया देखियो, हिमालयन बैंक देखियो 3.99, सिटिजन बैंक 5.63, कुमारी 5.68 र एसबिआई 8.77। सबभन्दा कमजोर 0.55 भएको एनआइसी एसिया रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो। एनपिएल 5% भन्दा बिलो भएको कम्पनीमा लगानी गर्न हुन्छ भनेर हामीले पढ्छौँ। 5 होइन, जम्मा 0.38 एनपिएल भएको एभरेस्ट ब्याङ्क लिमिटेड रहेछ। स्ट्यान्डर्ड चार्टरको 1.47, सिद्धार्थको चाहिँ 2.62, सानीमा 3.01 र एग्रिकल्चरको 3.26। यी पाँचवटै कमर्सियल ब्याङ्क एनपिएल एकदमै लो भएका र बिलो 5 भएका कमर्सियल ब्याङ्कमा परे भने एनपिएल सबभन्दा हाई भएको हिमालयन ब्याङ्क लिमिटेड रहेछ, जसको 7.28 छ, कुमारीको 6.42 छ, एनआइसी एसिया 6.28 छ, एनआइएमबी 5.85 छ, प्राइम कमर्सियलको पनि 5.56 रहेछ। यी पाँचवटैको एनपिएलबाट हेर्दा यी पाँचवटै कम्पनीले यसपालि डिभिडेन्ड दिन पाउने भएनन्। किन पाउने भएनन् त भन्दा जुन कमर्सियल ब्याङ्कको एनपिएल 5% भन्दा माथि हुन्छ ती कमर्सियल ब्याङ्कबाट डिभिडेन्ड पाउने आशा नगर्दा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एनपिएलमा सबभन्दा हाइएस्ट एनपिएल भएको यो हिमालयन ब्याङ्क लिमिटेड पर्यो भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले लगानीकर्ताको आँखाबाट हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। जुन कमर्सियल ब्याङ्कको बुक भ्यालु हाई हुन्छ त्यो कमर्सियल ब्याङ्क लगानीको लागि जोखिम हुँदैन भनेर पढ्ने गरेका छौँ। नेपाल ब्याङ्क लिमिटेडको 259.81 रहेछ, जबकि यसको मार्केट प्राइस कति छ 266.21 छ। बुक भ्यालुकै नेरोफेरोमा मार्केट प्राइस छ भने यो कम्पनी ज्यादै अन्डर भ्यालु छ भनेर ग्रामको हामीले नियमबाट पढ्ने गरेका छौँ। तर नेपाल ब्याङ्क लिमिटेडले डिभिडेन्ड पिठिक्कै नदिने भएको हुनाले यो ब्याङ्कप्रति लगानीकर्ताहरू आकर्षित छैनन् भन्ने देखिन्छ। एभरेस्ट ब्याङ्कको 247.39 रहेछ, एग्रिकल्चरको 243.4 रहेछ, नबिलको 235.58 छ, सिद्धार्थको 219.97 छ। यी पाँचवटै ब्याङ्कको बुक भ्यालु 200 भन्दा माथि छ। 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै स्ट्रङ कम्पनीको रूपमा हामीले लिनुपर्छ भनेर पढ्ने गर्छौँ भने अब बुक भ्यालु एकदमै कमजोर भएको प्रभु रहेछ 138.64, कुमारीको 142.19 रहेछ, सिटिजनको 155.42 रहेछ, माछापुर चाहिँ 163.79 रहेछ, सानीमा 168.83 रहेछ भन्ने कुरा बुक भ्यालुबाट सबभन्दा उत्कृष्ट ब्याङ्क चाहिँ नबिल ब्याङ्क, के अरे नबिल होइन Nepal bank, Everest, ADBL, Nabil, SBL रहेछन् भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर लगानीकर्ताले डिभिडेन्ड पाउने इन्डिकेटर भनेको यो डिस्ट्रिब्युटेबल प्रफिट हो। सबभन्दा बढी बाँड्न मिल्ने नाफा चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको रहेछ, 5 अरब 37 करोड 93 लाख यसको बाँड्न मिल्ने नाफा रहेछ। एभरेस्ट ब्याङ्कको 4 अरब 95 करोड 44 लाख 70 हजार रहेछ, नबिलको 4 अरब 77 करोड 30 लाख 59 हजार रहेछ, लक्ष्मी सनराइजको 3 अरब 5 करोड 3 अरब 53 लाख 72 हजार रहेछ, एग्रिकल्चरको 2 अरब 87 करोड 79 लाख 75 हजार भन्दा बढी बाँड्न मिल्ने नाफा रहेछ भने बाँड्न मिल्ने नाफा नेगेटिभ भएका जुन कम्पनीबाट हामीले डिभिडेन्डको आशा नगर्दा पनि हुने एचबिएल नेगेटिभ छ, एनआइसी एसिया नेगेटिभ छ, कुमारी नेगेटिभ छ, नेपाल ब्याङ्क नेगेटिभ छ, यी ब्याङ्कहरूले यसपालि अब हामीलाई डिभिडेन्ड दिन सक्दैनन् भनेर बुझ्नु पर्यो भने एनआइएमबीको एकदमै एनआइएमबीको जम्मा कति रहेछ भन्दाखेरि बाँड्न मिल्ने नाफा 49 करोड 13 लाख 56 हजार रहेछ। यसरी डिस्ट्रिब्युटेबल प्रफिट सबभन्दा कमजोर भएको हिमालयन ब्याङ्क एकदमै नेगेटिभ भएको, यी चारवटा ब्याङ्कबाट त हामीले डिभिडेन्डको आशै नगर्दा भयो, किन भन्दा यिनीहरूको बाँड्न मिल्ने नाफै के छ, नेगेटिभ छ। डिभिडेन्डको लागि सबभन्दा उत्कृष्ट ब्याङ्क चाहिँ ग्लोबल आइएमई देखियो, तर यसको सप्लाई बढी भएको हुनाले अब हामीले डिस्ट्रिब्युटेबल इपिएसबाट हेर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई टप 5 डिभिडेन्ड क्यापेसिटी हाई भएका कम्पनीहरूको सूची दिन चाहन्छु। एभरेस्ट ब्याङ्क 38.27, यसले दिल फुकाएर दिने हो भने यसपालिको यो बाँड्न मिल्ने नाफाबाट सबै नाफा बाँडिदिने हो भने यसले 38% भन्दा बढी डिभिडेन्ड दिन सक्छ।
एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले 20% भन्दा बढी लगभग 21% डिभिडेन्ड दिन सक्छ। सानिमाले पनि लगभग 21% 20% डिभिडेन्ड दिन सक्छ। स्ट्यान्डर्ड चार्टरको लगभग 20% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ भने नबिलको लगभग 18% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ। यसरी डिस्ट्रिब्युएबल इपिएसको आधारमा यी कमर्सियल ब्याङ्कहरूको डिभिडेन्ड क्यापेसिटी तपाईहरुले थाहा पाइहाल्नुभयो। अब डिभिडेन्डको लागि लगानी गर्ने हो भने सबभन्दा उत्कृष्ट Everest bank, agriculture, Sanima, Standard Charter, Nabil देखिए भने डिस्ट्रिब्युएबल इपिएस नेगेटिभ हुने NIC Asia, Himalayan bank, Kumari bank, Nepal bank यी चाहिँ एकदमै कमजोर, यिनले डिभिडेन्ड दिन पाउँदैनन्, सक्दैनन् भनेर हामीले बुझ्नु पर्यो भने एनआइएमबीको जम्मा 1.44 मात्र यसको के छ भन्दा डिभिडेन्ड क्यापेसिटी छ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामी तपाईहरुलाई के जानकारी गराउन चाहन्छौँ भने सबभन्दा उत्कृष्ट टप 5 कमर्सियल बैंकमा एभरेस्ट बैंक पर्यो, एग्रिकल्चर डेभलपमेन्ट बैंक पर्यो, सानिमा बैंक पर्यो, स्ट्यान्डर्ड चार्टर पर्यो, नबिल पर्यो डिस्ट्रिब्युएबल इपिएसको आधारमा। र सबभन्दा कमजोर बैंकहरू कुन कुन परे? हामी लगानीकर्ताले त हेर्ने डिस्ट्रिब्युएबल इपिएस हो, सबभन्दा कमजोर NIC Asia, Himalayan bank, Kumari bank, Nepal bank र एनआइएमबी परे भन्ने कुराको बारेमा यी कम्पनीहरूको फन्डामेन्टलबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म यो गएको हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका कमर्सियल बैंकहरूको अवस्था के छ भन्ने सन्दर्भमा ग्लोबल आइएमई बैंक 3,65,000 किता 17ले उठाएको रहेछ, 14ले पनि 1,97,000 किता उठाएको रहेछ, एभरेस्ट बैंक 45ले उठाएको रहेछ, कुमारी 58ले, सिद्धार्थ 45ले, लक्ष्मी सनराइज 17ले, सानिमा 33ले, सानिमा 66ले, नेपाल बैंक 44ले, सानिमा 14ले उठाएको रहेछ। यसरी सबभन्दा बढी सानिमाको बाई रहेछ, ग्लोबल आइएमई बैंकको बाई रहेछ भने कुमारीको 45बाट सेल रहेछ, 42बाट फेरि ग्लोबल आइएमई बैंकको सेल रहेछ, एभरेस्टको 44बाट, कुमारीको 33बाट, नेपाल बैंक 48बाट, एसबिएल 28बाट, ग्लोबल आइएमई 36बाट, एभरेस्ट 33बाट, प्रभु 44बाट, स्ट्यान्डर्ड चार्टर 34बाट रहेछ। यसरी सबभन्दा बढी डिस्ट्रिब्युसनमा चाहिँ केबिएल र ग्लोबल आइएमई बैंक रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयरमा लगानी गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड, प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। अगाडि हामीले जुन मेरो लगानीको डेटा एनालाइटिक्सबाट विश्लेषण गरेका थियौँ त्यो डेटा एनालाइटिक्स, त्यस्तै गरी एआई चार्ट, न्युज लेटर पनि सब्सक्राइब गर्ने हो भने त्यहीँ तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोला। प्रत्येक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले कमर्सियल ब्याङ्किङ सेक्टरको अवस्था के छ त टेक्निकलबाट विश्लेषण गर्दा भन्ने बारेमा जानकारी गराउन खोज्दैछौँ। कमर्सियल ब्याङ्क एउटा रेसिस्टेन्ट जोनमा 1575 देखि 1615 मा ठोकिएर लगातार तल खस्दै एउटा अब स्ट्रङ सपोर्ट जोनमा आउँदै गरेको अवस्था देखिन्छ। 1430 देखि 1470 को एरियामा यसको चाहिँ सपोर्ट जोन छ। किन सपोर्ट छ भन्दा यतातिरको रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, रेसिस्टेन्ट, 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 यो रेसिस्टेन्ट, यही एरियामा अहिले सपोर्ट लिन आउँदै गरेको अवस्था देखिन्छ। तर अझै पनि सपोर्ट लिइसकेको छैन, तलैतिर झरिराखेको छ। आशा गरौँ यो एरियाबाट सपोर्ट लिएर हायर लो बनाएर, हायर हाई त बनाइसकेको छ, अब हायर लो बनाएर माथि फर्कने छ र अब माथि फर्केर जाने क्रममा यो 1575 देखि 1615 को जुन एउटा रेसिस्टेन्ट जोन छ त्यसलाई तोडेर अर्को नयाँ हायर हाई बनाउनुको लागि यो 1720 देखि 1755 यतातिरको जुन पहिला जुन 21 अगस्त 2024 तिरको एरियामा यो पुग्नेछ भनेर आशा गरौँ। कमर्सियल ब्याङ्कहरूको रिपोर्ट एकदमै आकर्षक छ। पाँचवटा कम्पनीको डिभिडेन्ड क्यापेसिटी पनि एकदमै राम्रो छ। त्यसकारण अब यो लेभलबाट फर्किन्छ कि भनेर आशा गरौँ। पक्कै पनि यो लेभलबाट फर्किनुपर्छ, किन भन्दा डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाइसकेपछि यसले यहाँबाट यहाँ हायर लो बनायो, यो लो भन्दा यो लो माथि भयो, यो हाई भन्दा यो हाई माथि भयो, अब यो लो भन्दा यो लो माथि भएर फर्किनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्ने हुन्छ। त्यसकारण यो एरियाबाट पक्कै फर्केला। यदि कदम कदापि फर्केन भने 0.236 1379 सम्म आउन सक्ने सम्भावना पनि रहन सक्छ। तर मलाई जहाँसम्म लाग्छ 90% यो 1430 भन्दा तल जाँदैन, यहीँबाट फर्किन्छ। यहाँबाट फर्किँदा हायर लो मेन्टेन गर्छ भन्ने कुरा मैले यो टेक्निकल चार्टबाट तपाईँलाई विश्लेषण गराउन चाहेँ। र यसपालिको स्विङमा, यसपालिको बुलमा कमर्सियल ब्याङ्क 1.618 सम्म पुग्यो भने पनि 2043 सम्म पुग्न सक्ने सम्भावना फिबोनाचीको यो स्ट्रङ गोल्डन रेसियो पोइन्टबाट मैले जानकारी गराउन चाहन्छु। भोल्युम चाहिँ सेलिङको छ, रिपोर्टको नाममा कमर्सियल ब्याङ्कका सेयरहरू बेचिएको छ, तलाएर उठाउने दाउ गरिँदैछ। सुपर ट्रेनले सेल दिएको अहिलेसम्म बाइदिएको छैन। पिभोटबाट पिभटको बेसलाइनभन्दा तल गइसकेपछि अब S1 1388 छ, तर यो लेभलभन्दा तल जाँदैन भन्ने हामीलाई लागिराखेको छ। टेक्निकलबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने अब रेसिस्टेन्ट यसले चाहिँ पहिलो 1485, दोस्रो 1576तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। Higher low higher high higher low higher high बनाउने अवस्थामा यो सेक्टर पुग्दै गरेको देखिन्छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको एउटा कमर्सियल बैंक, जुन बैंकको प्राइम कमर्सियल बैंक, त्यसको पनि लगातार घटाइ नै चलिराखेको रहेछ र यो लो बनाएर यो हाई बनायो, हायर हाई बनायो, 0.618मा ठोकियो। त्यस पछाडि यो सपोर्ट जोनमा पनि सपोर्ट नलिएर तल झऱ्यो, केही समयले सपोर्ट लिन खोज्यो तर सकेन। यो 275 देखि 280 को एरियालाई सपोर्ट लिन सकेन। 0.236लाई पनि तोड्दै यो अहिले चाहिँ 250.74तिर आइराखेको छ। अब यदि यसले पनि हायर लो बनाउने हो भने यतैतिरबाट फर्किनु पर्यो। यो 0.236 पनि तोडेर नन ट्रेडिङ जोनमा प्रवेश गरिसकेको हुनाले अब यसको यात्रा यतै पो हुने हो कि 230 देखि 38 सम्म आउने हो कि अब भन्ने यसको चार्टबाट, टेक्निकल चार्टबाट देखिन्छ। र यहाँबाट माथि फर्केर जाँदाखेरि यो पहिलो रेसिस्टेन्स हुनेछ अनि यता 0.618 हुनेछ अनि स्ट्रङ रेसिस्टेन्स भनेको यसको 308 देखि 315 को एरियामा पहिलाको हाई, पहिलाको गत अगस्त महिनाको हाईतिर यसको एकदम स्ट्रङ रेसिस्टेन्स हुनेछ भन्ने कुरा मैले टेक्निकलबाट जानकारी गराउन चाहेँ भने भोल्युमबाट हेर्दाखेरि यसको सेलिङको भोल्युम छ तर आक्रामक सेलिङ छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको S1 243तिर छ, त्यतैतिर आउने हो कि जस्तो अवस्था देखिन्छ। सपोर्ट ट्रेन यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन। चुकुलको सपोर्ट तलै छ, हामीले जता क्यान्डलस्टिकको सपोर्ट बनाएका छौँ। त्यसै गरी रेसिस्टेन्स भनेको यसको 262तिर देखाइराखेको छ। त्यसै गरी यसको ट्रेन लाइन यस्तो प्रकारको छ र हाई लोबाट हेर्दाखेरि यसले हायर हाई बनाएर अब हायर लो बनाउनु पर्ने हुन्छ। यहीँबाट फर्क्यो भने यसको हायर लो मेन्टेन हुन्छ। यदि तलै झऱ्यो भने यताभन्दा अलिकति माथिबाट यो लेभलबाट फर्क्यो भने हायर लो हुन्छ, नभए फेरि इक्वल लो बनाउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। प्राइम कमर्सियल बैंक अलि डाउन ट्रेन्डमा छ, बाई सिग्नल दिएको छैन। जबसम्म दुईवटा क्यान्डलले बाई सिग्नल दिँदैनन्, भोल्युमले सपोर्ट गर्दैन, तबसम्म यो कम्पनीमा हामी इन्ट्री गर्न हुँदैन भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतका विभिन्न टप 5 एकदमै strong commercial bank, dividend capacity high भएका कमर्सियल ब्याङ्क र टप 5 एकदमै डिभिडेन्ड क्यापेसिटी लुज भएका कमर्सियल ब्याङ्कहरूको बारेमा जानकारी गरायौँ। कमर्सियल ब्याङ्किङ सेक्टरको टेक्निकल अवस्थाको बारेमा जानकारी गरायौँ। त्यस अन्तर्गतको प्राइम कमर्सियल ब्याङ्कको अवस्था के छ भन्ने बारेमा पनि टेक्निकलबाट जानकारी गराउने उद्देश्यले यो भिडियो निर्माण गरिएको थियो। यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, केही फाइदा यहाँबाट लिनुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा हामीले यस्तै गरी अब क्वार्टरली रिपोर्ट निकालिसकेका सबै सेक्टरहरूको यस्तै भिडियोहरू बनाउँदै तपाईँहरू समक्ष पस्कँदै गर्नेछौँ। हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवैमा बटनमा क्लिक गरेर सब्सक्राइब गरेर हामीलाई प्रोत्साहन गरेर अगाडि बढिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, फलो गर्नुहोस्। हामीले यहाँ पनि विभिन्न चार्टहरू पोस्ट गर्ने गरेका हुन्छौँ, यहाँबाट पनि तपाईँलाई फाइदा हुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।